बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँले तपाईँ र मेरो जीवनमा आशिषलाई गर्नुभएको छ, उहाँले तपाईँ र मेरो बन्धनहरूलाई तोड्नु भएको छ अनि हामीलाई आशिष तुल्याउनु भएको छ। अनि आज तपाईँले यो भिडियोलाई क्लिक गर्दै गर्दा तपाईँ पनि शैतानमाथि विजय हुन चाहनुहुन्छ, शैतानको बन्धनलाई तोड्न चाहनुहुन्छ, दुष्टको अधिकारहरूलाई रद्द गर्न चाहनुहुन्छ र तपाईँ ती सबै कुराभन्दा माथि उठिकन परमेश्वरको महिमा गर्न चाहनुहुन्छ। अनि आजको दिन मेरो प्रिय मित्र, पवित्र आत्मा तपाईसँग रहिकन तपाईँलाई यी सबै कुरामाथि विजय दिनुहुनेछ। तर त्यसको लागि तपाईँ र मैले गर्नुपर्ने केही कार्यहरू छन् जसलाई बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। हे मेरो छोरा तिमीले यसो गर, हे मेरो छोरी तिमीले यसो गर। अनि यी सबै कुरालाई आजको दिन परमेश्वरको वचनबाट हामी केही कुरालाई सिक्नेछौँ। शैतानको साम्राज्य भत्काउनको निम्ति, त्यसले विभिन्न प्रकारका बनाएका योजना र त्यसको जन्जालहरूलाई तोड्नको निम्ति, त्यसको अन्धकारको शक्ति र त्यसले खनेको भड्खालोहरूलाई पुर्नको निम्ति तपाईँको जीवनमा पवित्र आत्माको सामर्थ्य हुनु खाँचो छ। परमेश्वरको अनुग्रहमा डोरिनु खाँचो छ। जब पवित्र आत्माको उपस्थितिले तपाईँ भरिनुहुन्छ, परमेश्वरको महिमाले तपाईँको जीवनमा आशिषलाई ल्याउँदछ अनि तपाईँ सबै प्रकारको बन्धनदेखि, सबै प्रकारको दुर्बलतादेखि, सबै प्रकारको कमी कमजोरीहरूदेखि तपाईँ माथि उठ्नुहुनेछ अनि तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ। अनि आजको दिन शैतानको षड्यन्त्रलाई बुझ्नको लागि, त्यसले बनाएका जति पनि युक्ति र योजनाहरूलाई, त्यसले दिन खोजेका धोकाहरूलाई, त्यसले बनाएका सबै प्रकारको चालहरूलाई रद्द गर्नको निम्ति तपाईँ परमेश्वरको वचनद्वारा अथवा परमप्रभुको आशिषबाट भरिनु मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। आजको प्रवचनमा हामीले शैतानको शक्तिमाथि कसरी विजय पाउन सक्छौँ भन्ने कुराहरूलाई विभिन्न तरिकाहरूबाट सिक्नेछौँ, विभिन्न एङ्गलहरूबाट त्यसलाई हेर्नेछौँ अनि परमेश्वरको वचनले यसलाई के भन्छ सो कुरालाई पनि हामी जान्नेछौँ। आज तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ, यसले तपाईँको जीवनमा नयाँ आशिषलाई ल्याउनेछ र यसले तपाईँको जीवनमा भएको हरेक बन्धनलाई तोडिकन तपाईँलाई आशिष तुल्याउनेछ। बाइबल धर्मशास्त्रमा सिकाएको पहिलो महत्त्वपूर्ण कुरा, यदि हामी शैतानमाथि विजय पाउन चाहन्छौँ भनेदेखि परमेश्वरको वचन आधारित जीवन जिउनु हो। अनि धेरैपल्ट धेरै मानिसहरूले, धेरै पास्टर अगुवाहरूले, धेरै प्रभुका जनहरूले बोल्दै गरेको हामी सुन्न पाउँछौँ, जब यदि तिमीसित परमेश्वरको वचन भयो भने तिमी शैतानमाथि विजय हुन्छौ। तिमीले परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्यौ भनेदेखि शैतानले तिमीलाई छुन सक्दैन। हेर्नुहोस् है, बाइबल धर्मशास्त्रमा याकूबको पुस्तक 4 अध्याय जसको 7 पदमा पनि यसरी नै बोलेको छ। यहाँ यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु, दियाबलसको विरोध गर्नु अनि त्यो तिमी र मेरो जीवनबाट भाग्नेछ। यो प्रभुको आज्ञा हो मेरो प्रिय मित्र। अनि आफैलाई परमेश्वरको अधीनमा राख्नु भनेको चाहिँ परमेश्वरको वचन अनुसार जिउनु। ए तपाईँ मण्डलीको मुनि गएर बस्नु, बाइबललाई शिरमा राख्नु भन्न खोजेको होइन, परमेश्वरले दिनुभएका आज्ञाहरूलाई मान्नु। आज धेरैपल्ट मण्डलीमा हामी देख्न पाउँदछौँ, पास्टर अगुवाहरू, लिडर पनि यी कुराहरूमा चुक्दै गरेको, पुरानाभन्दा पुराना विश्वासीहरू पनि यी कुरामा चुक्दै गरेको हामी देख्न पाउँदछौँ। धेरै माथिल्लो स्थानमा पुगेका मानिसहरू पुरै रूपमा होचिएको र दबिएको पनि हामीले देखेका छौँ। कारण के त भन्दा आफूले आफूलाई परमेश्वरको अधीनमा नराखेको कारण हो। जब हामी आफूले आफूलाई परमेश्वरको अधीनमा राख्दैनौँ, दियाबलसले विजय गर्ने मौका पाउँछ। तर हामी जब आफूले आफूलाई परमेश्वरको अधीनमा राख्छौँ, उहाँको वचन आधारित जीवन जिउन थाल्छौँ, उहाँले भनेका कुरालाई मान्न थाल्छौँ, अनि तपाईँ र मलाई कुनै पनि अन्धकारको शक्ति, दुष्ट कुराले विजय गर्न सक्दैन। अनि हामी ती सबै कुरामाथि आशिषको झरी, परमेश्वरको महिमा र ठूलो अनुग्रहबाट भएर जान सक्छौँ। त्यसकारण बाइबलको शक्तिलाई तपाईँले बुझ्नु खाँचो छ, वचनको शक्तिलाई तपाईँले बुझ्नु खाँचो छ। जब तपाईँ परमेश्वरको वचनले शैतानलाई परास्त गर्न सक्ने एउटा महत्त्वपूर्ण हतियारको रूपमा यसलाई तपाईँले चलाउनुहुन्छ भनेदेखि हामीले हाम्रो दैनिक जीवनमा वचनलाई अध्ययन गर्नुपर्ने अथवा आफ्नो जीवनमा वचनलाई लागू गर्दै अनि वचनअनुसार जिउँदै गर्दाखेरि चाहिँ शैतान तपाईँ र मेरो जीवनबाट भाग्नेछ। तपाईँ कतिजना हुनुहुन्छ होला, शैतानले तपाईँलाई बार बार पक्रिरहन्छ, तपाईँलाई सताइरहन्छ, तपाईँलाई दुःख दिइरहन्छ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले गर्नुपर्ने एउटै कार्य, तपाईँ वचनअनुसार जिउनुहोस्, वचनलाई घोषणा गर्दै दाबी गर्न थाल्नुहोस्। त्यसले तपाईँको जीवनलाई हल्लाउन पाउँदैन, त्यसले तपाईँको परिस्थितिहरूलाई नि बिथोल्न पाउँदैन। किनभने हामी ख्रीष्टसँग जोडिएका मानिसहरू हौँ, हामी परमेश्वरसँग जोडिएका मानिस भएको कारणले गर्दा त्यसको सबै युक्तिहरू पूर्ण रूपमा रद्द हुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण शैतान भगाउनको निम्ति, शैतानको बन्धन तोड्नको निम्ति परमेश्वरको वचन सबैभन्दा शक्तिशाली हतियार हो। यो दुई धारे तरबार हो। जब यसले प्रयोग गर्नुहुन्छ, यसले शैतानका सबै किल्लाहरूलाई काट्छ, त्यसको सबै किल्लाहरूलाई भत्काउँछ, त्यसको सबै योजनालाई पूर्ण रूपमा रद्द गर्छ। यो परमेश्वरबाट हुन सक्ने एउटा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, आज म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँको जीवनमा तपाईँ यदि शैतानमाथि विजय हुन चाहनुहुन्छ, तपाईँको बिग्रिँदै गरेको परिस्थितिमाथि विजय हुन चाहनुहुन्छ भने परमेश्वरको वचन सम्मत भएर जीवन जिउन थाल्नुहोस्। परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ अनि तपाईँलाई आशिष तुल्याउनेछ। दोस्रो कुरा, निरन्तर प्रार्थनामा लागिरहनुहोस्। जब तपाईँ परमेश्वरको वचनबाट भएर अगाडि बढ्नुहुन्छ, तपाईँको निम्ति प्रार्थना महत्त्वपूर्ण हुन्छ। परमेश्वरको वचनले तपाईँलाई शिक्षा दिने कुरा गर्छ अनि तपाईँमा भएको जिज्ञासा, तपाईँको चाहना, तपाईँको खाँचोहरूलाई तपाईँ प्रार्थनाद्वारा परमेश्वरसँग राख्न सक्नुहुनेछ। अनि तपाईँको जीवनको निम्ति एउटा सुरक्षा कवच पनि प्रार्थना बनिकन खडा हुँदछ। जब राजा हिजकियाको जीवनमा कष्ट आयो, उनी मृत्युको मुखमा पुगेका छन्। जब दानियलको जीवनमा कष्ट आयो, उनी मृत्युको मुखमा पुगेका छन्। त्यो घडी उनीहरूले गरेको एउटै कुरा परमेश्वरसँग प्रार्थना गरेका छन्। अनि धेरैपल्ट मानिसहरू भन्नुहुन्छ प्रार्थना यसरी गर्नुहोस्, त्यसरी गर्नुहोस्। अनि म हजुरलाई यो अनुरोध गर्छु, प्रार्थना तपाईँको तरिकाले, तपाईँको शैलीले गर्नुहोस्, तर प्रार्थना गर्दै गर्दा हृदयमा विश्वास राख्नुहोस् अनि प्रभुमा यो भरोसा गर्नुहोस्, आज मैले गरेको प्रार्थना मेरो परमेश्वरले सुन्नुहुन्छ अनि मलाई उहाँले उत्तर दिनुहुन्छ। किनभने उत्तर दिने मानिस होइन, मानिसको शिक्षाले उत्तर दिन सक्दैन, मानिसले भनेका कुराले उत्तर ल्याउन सक्दैन। उत्तर परमप्रभुको वचनले ल्याउँछ, उत्तर परमेश्वरको व्यवस्थाले ल्याउँछ, उत्तर परमेश्वरको सामर्थ्यले ल्याउँछ। अनि त्यसको लागि तपाईँले आफूले आफूलाई निरन्तर प्रार्थनामा लानु र परमेश्वरको उपस्थितिमा खडा गर्नु साह्रै नै महत्त्वपूर्ण हुन्छ। शैतानको शक्ति तोड्नको लागि निरन्तरताको प्रार्थनाको आवश्यकता पर्दछ। जब हामी परमेश्वरसँग सम्पर्कमा रहन्छौँ र शैतान हाम्रो जीवनमा प्रवेश गर्ने मौका पाउँदैन, किन त भन्दा नि हामीभित्र परमेश्वर हुनुहुन्छ, हामीसँग परमेश्वरको उपस्थिति छ। अनि प्रार्थनाले हाम्रो आत्मिकी जीवनलाई सुसज्जित र बलियो बनाउँछ अनि हामीलाई चारैतिरबाट सुरक्षा पनि गर्ने काम गर्छ। त्यसकारण आज म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबल अध्ययन गर्ने अनि प्रार्थना गर्ने जीवनलाई तपाईँले एकदमै धेरै अग्रसर गराउनुहोस्। हामी मण्डलीमा एल्डर डिकन होला अथवा हामी मण्डलीमा आराधना दलमा होलाौँ, आराधना लिडर होलाौँ, धेरैपल्ट हामी पास्टर अगुवा नै पनि होलाौँ। कतिपल्ट हामी लड्दै गरेका हुन्छौँ, चुक्दै गरेका हुन्छौँ। धेरै ठाउँमा हामी पास्टर अगुवा नै चुके भनी सुनिन्छ नि, अनि भएको के त भन्दा प्रार्थनाको अभाव, बाइबल अध्ययनको अभावले ती कुराहरू ल्याउँदछ। त्यसकारण आजको दिन म हजुरहरूलाई यो कुरामा उत्साह दिन चाहन्छु, बाइबललाई धेरैभन्दा धेरै अध्ययन गर्न थाल्नुहोस्, प्रार्थनाको जीवन बिताउन थाल्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तेस्रो कुरा, पवित्र आत्माको सहायतामा हिँड्नलाई सुरु गर्नुहोस्। जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँ दुर्बलताको बाटो भएर जानुहुन्छ अथवा शैतानले तपाईँलाई चारैतिरबाट घेरिरहेको हुन्छ, अनि तपाईँले चाहनुपर्ने कुरा, तपाईँले माग्नुपर्ने कुरा पवित्र आत्मासँगको सहायता। धेरैपल्ट हामी वचन पढेको बुझ्दैनौँ, प्रार्थना गर्नु मन आउँदैन, प्रार्थना गर्न खोज्यो धेरै प्रकारको आइ आउने, निन्दा लाग्ने, निराशका कुराहरू आउँछ। अनि त्यो घडी चाहिँ तपाईँलाई अनि मलाई प्रार्थनाको के हुन्छ, पवित्र आत्माको खाँचो पर्छ, पवित्र आत्माको साथ सहायताको खाँचो पर्छ। किनभने पवित्र आत्मा बिना चाहिँ कुनै पनि कुरा सम्भव हुन सक्दैन। पवित्र आत्माको साथ र सहयोग बिना कुनै पनि कुरामाथि हामी विजय पाउन सक्दैनौँ। त्यसकारण म हजुरहरूलाई यो अनुरोध गर्दछु, जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ, जब तपाईँ वचन अध्ययन गर्न बस्नुहुन्छ, यदि तपाईँले बुझ्नु भएन भनेदेखि तपाईँले पवित्र आत्माको सल्लाह लिनुहोस्। किन त भन्दा तपाईँको सुरक्षा कवच चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले तपाईँलाई सबै कुरामाथि विजय दिनुहुनेछ। अनि आजको दिनमा शैतानको युक्तिलाई, शैतानको शक्तिलाई, त्यसको अधिकारलाई जित्नको निम्ति पवित्र आत्मा पनि एउटा मुख्य पात्रको रूपमा हुनुहुन्छ। किन त भन्दा पवित्र आत्मा चाहिँ शक्ति हुनुहुन्छ नि त। अनि हामीले पुरानो बाइबल धर्मशास्त्रमा हेर्छौँ भनेदेखि पुरानो करारमा जब सिम्सोनको जीवनमा, जब त्यहाँनिर इसरायलीहरूको जीवनमा कष्ट थियो, त्यहाँनिर चारैतिरबाट विरोधीहरूले खेदिरहेको थियो, पलिस्तीहरूले उनीहरूको धन माल अनि सबै कुरा लुटी लगिरहेको थियो, अनि त्यो घडी पवित्र आत्मा जब सिम्सोनमाथि ओर्लिनु भयो, सिम्सोनले ती सबै कुरालाई तहस नहस गरेको अनि आफ्नो जातिलाई सुरक्षा गरेको हामी देख्न पाउँदछौँ। अनि पवित्र आत्मा चाहिँ सुरक्षाको केन्द्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ तपाईँको सहायताको केन्द्र हुनुहुन्छ। यदि तपाईँ शैतानमाथि विजय पाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा पवित्र आत्मालाई काम गर्ने मौका दिनुपर्छ, जसलाई बाइबल धर्मशास्त्रमा एफिसीको पुस्तक 5 अध्यायको 18 पदले यसरी हामीलाई भन्छ, दाखमद्यले नमत्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ भनिकन बोल्नुहुन्छ। हामीलाई नि दाखमद्यले मात्तिनको निम्ति होइन, तर पवित्र आत्माले भरिनको निम्ति उत्साह दिनुहुन्छ। हामीले दाखमद खाएर हामी लडिहिँड्नुको निम्ति परमेश्वरले उत्साह दिनुहुन्न, तर हामी चाहिँ त पवित्र आत्माको भरिपूरीमा, पवित्र आत्माको उपस्थितिमा जिउनको निम्ति परमेश्वर तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ। अनि आजको दिन यो स्वतन्त्रता, यो खुसी, यो आनन्द, यो शान्ति, यो छुटकारा म बोल्दछु कि तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुहुनेछ। तपाईँको शान्ति र तपाईँको आनन्दले तपाईँको जीवनमा ठुलो र चमत्कारी रूपमा काम गर्नुहुनेछ। त्यसको लागि आफूले आफूलाई प्रभुमा समर्पण गर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ अनि उहाँको शक्तिले तपाईँलाई सबै कुरामा भरपुर तुल्याउनुहुनेछ अनि आशिष तुल्याउनुहुनेछ। चौथो कुरा, विश्वास र धैर्यमा कायम राखिकन अगाडि बढ्नुहोस्। हामीले धेरै दिनदेखि सिक्दै आएका छौँ, विश्वास र धैर्य चाहिँ एउटा क्रिस्चियन जीवनको निम्ति मुख्य हतियार हो। धेरैपल्ट हामी क्रिस्चियन जीवन लड्छौँ, आत्तिन्छौँ, हार्छौँ। यही हामी धेरैजनाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पनि मलाई त क्रिस्चियनिटी फापेन भनिकन प्रभुलाई छोडेको हामी धेरैपल्ट देख्छौँ। अनि के भएको त भन्दा नि उनीहरूले नि प्रभु येशू ख्रीष्टमाथि त विश्वास गरे, परमेश्वरमाथि त भरोसा गरे, तर उनीहरूले धैर्य धारण गर्न सकेनन्। अनि धैर्य धारणको कमी भएको कारणले गर्दै गर्दा नि उनीहरूले शैतानमाथि विजय पाउन सक्दैनन्। आज हामी मण्डलीमा पनि धेरैपल्ट देख्छौँ, एक हप्ता मण्डली आउनुहुन्छ, दुई हप्ता मण्डली आउनुहुन्छ अनि भन्नुहुन्छ मैले त छुटकारै पाइनँ, फेरि उहाँहरू संसारतिर लागेको हामी देख्छौँ। मेरो प्रिय मित्र, धैर्यको कमी, किनभने परमेश्वर हाम्रो हृदय जान्नुहुन्छ। हामी पो बाहिरी स्वरूप हेर्छौँ, हामी पो बाहिरी रूप हेर्छौँ त। त्यसकारण परमप्रभुको वचनले भन्छ विश्वास र धैर्य साथ तपाईँ अडिनुपर्छ। शैतानमाथि विजय हुनलाई, शैतानको शक्तिमाथि विजय हुनको लागि नि विश्वास चाहिन्छ। मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ, धैर्य चाहिन्छ, त्यो कुरालाई हेर्नको निम्ति कुरी बस्नुपर्ने हुन्छ। यी सबै कुरामा पनि परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुहुनेछ, जसलाई हामी एफिसीको पुस्तक 6 अध्याय जसको 16 पदमा यसरी लेखेको हामी पाउँदछौँ। साथै विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्छौ भनिकन प्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ हामी सबैलाई थाहा छ, हामी शैतानमाथि विजय गर्न, त्यसको हतियारहरूलाई रोक्न, त्यसको किल्लाहरूलाई भत्काउन चाहिँ विश्वासको ढालको खाँचो पर्छ, जसले तपाईँ र मलाई शैतानको र अन्धकारको सबै शक्तिमाथि विजय गर्दै पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाईबाट भएर जानलाई अथवा अगाडि बढ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। विश्वास हामीलाई हरेक प्रकारका परीक्षाहरूमा दृढ बनाउँछ। धैर्यका साथ परमेश्वरको प्रतीक्षामा अगाडि रहिरह्यो भने शैतानको हमला हामीमाथि कहिले पनि हुन सक्दैन, अथवा त्यसले गरेको हरेक हमलामा त्यो सफल हुँदैन, त्यो विफल हुँदछ। यो के कारण त भन्दा तपाईँले येशूमाथि गरेको विश्वास, मैले येशूमाथि गरेको विश्वासको कारणले गर्दा हो। त्यसकारण आउनुहोस् हामी परमेश्वरको उपस्थितिमा जाउँ, परमप्रभुको अनुग्रहमा जाउँ र परमेश्वरको साँचो र सामर्थ्य उपस्थितिमा अगाडि बढ्दै परमेश्वरको महिमा गर्न थालौँ। अन्तमा पाँचौँ कुरा, सच्चा मण्डलीहरू, साँचो विश्वासीहरूसँगको सङ्गतमा तपाईँ बस्नुपर्छ। यदि शैतानको शक्तिहरूमाथि विजय पाउने हो भनेदेखि तपाईँलाई साथीको खाँचो पर्छ, प्रार्थनाको सहयोगीको खाँचो पर्छ, अनि तपाईँले एउटा साँचो मण्डलीलाई तपाईँले पक्रिनुपर्छ अनि साँचो मानिसहरूसँगको तपाईँको सङ्गत हुनुपर्छ। धेरैपल्ट हामी दुष्टबाट छुटकारा पाउँदैनौँ, किनभने हामी गलत मण्डलीमा गइरहेका हुन्छौँ, गलत शिक्षाहरूमा सिकिरहेका हुन्छौँ। त्यसले पनि तपाईँ मलाई कहिले पनि त्यो अन्धकारको शक्तिमाथि विजय हुन दिँदैन। धेरैपल्ट हामी यसरी बुझेका हुन्छौँ, ए मेरो यो रोग निको भयो अनि त्यसकारण मैले विजय पाएँ है, हामी त्यसरी गरिकन झुटामा हामी लागिरहेका हुन्छौँ। मेरो प्रिय मित्र, यो शरीरको रोग हो, यो रोग त सिटामोलले पनि निको पार्छ, यो शरीरको बिमारी हो, यसलाई त विभिन्न प्रकारको अपरेसनले नै निको पार्छ। तर तपाईँ र म भित्र भएको अर्को एउटा रोग छ, त्यो चाहिँ पापको रोग हो, त्यो चाहिँ अधर्मको रोग हो, त्यो चाहिँ ख्रीष्ट अथवा उहाँको वचन बाहेक अरू कुनै पनि कुराले निको पार्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म यो तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शरीरमा पनि अनि आत्मामा पनि चङ्गाई हुनुपर्छ। अनि आत्माको चङ्गाई चाहिँ तपाईँलाई वचनले दिन्छ। जबसम्म तपाईँ आत्माको चङ्गाईभित्र पर्नुहुन्न नि, तपाईँले कहिले पनि छुटकारा पाउनुहुन्न। धेरैजना हामी देख्दछौँ नि, उनीहरूको जीवनमा शारीरिक चङ्गाई त भयो, तर उनीहरू आत्मिक जीवनको लापरवाही कहिल्यै टुटेन। उनीहरू व्यभिचारमा सधैँ हिँडेका छन्, उनीहरूको मतवालीपन जस्ताको तस्तै छ, उनीहरूको पुरानो जीवन जस्ताको तस्तै छ। मेरो प्रिय मित्र, हामी एक दिन सबैलाई मर्नुपर्छ, हामी एक दिन सबै नै यो संसारबाट बिदा हुनेछौँ। त्यसपछि तपाईँ र म जाने कहाँ त? किनभने बाइबल धर्मशास्त्र तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ बाइबल धर्मशास्त्रले एउटै कुरा लेखेको छ, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई पछ्याउनेहरू पनि पवित्रै हुनुपर्छ। हाम्रो परमेश्वरले पापलाई मन पराउनुहुन्न, हाम्रो परमेश्वरले घृणा गर्ने भनेकै पापलाई हो, हाम्रो परमेश्वरले घृणा गर्ने भनेकै अधर्मलाई हो। अनि आजको दिनमा तपाईँ र म त्यस्तै जिउँदैछौँ भनेदेखि कसरी हामी शैतानको शक्तिमाथि विजय पाउन सक्छौँ? त्यसकारण आजको दिन म हजुरलाई यो पनि उत्साह दिन चाहन्छु, सच्चा मण्डलीमा अथवा साँचो सङ्गतमा तपाईँ बस्न सुरु गर्नुहोस्। त्यसले पनि तपाईँलाई विजयमा अनि विश्वासमा खडा गर्नेछ। त्यसले तपाईँको साँच्चै नै रूपमा गरिकन शरीर, आत्मा र प्राण तिनै कुरालाई विजय गरिकन परमेश्वरको हातमा अनन्त स्वर्गमा तपाईँ र मेरो निम्ति ठाउँ मिल्नेछ। त्यसकारण आजको दिन हामीले यी कुरालाई सिकेका छौँ, शैतानको शक्तिमाथि विजय प्राप्त गर्ने हो भनेदेखि हामीले यी पाँचवटा कुराहरू, पहिलो कुरा परमेश्वरको वचन आधारित जीवन जिउनु पर्यो, दोस्रो कुरा प्रार्थनामा निरन्तर लागिरहनु पर्यो, तेस्रो कुरा पवित्र आत्माको सहायतामा हिँड्नु पर्यो, चौथो कुरा विश्वास र धैर्यलाई एकदमै अडिग भइकन त्यसमा पर्खिरहनु पर्यो, अनि पाँचौँ कुरा चाहिँ एउटा साँचो सङ्गत, साँचो असल मण्डली अनि साँचो सङ्गतमा तपाईँले अगाडि बढ्नु पर्यो। यसले तपाईँलाई विजय तुल्याउँछ, यसले तपाईँलाई हर प्रकारको शक्ति, दुष्ट शक्तिहरूमाथि विजय तुल्याइकन त्यसको सबै परीक्षा, त्यसले ल्याउने सबै बाधाहरूबाट तपाईँलाई विजयी बनाइकन परमेश्वरको महिमामा खडा गर्नेछ। हाम्रो जीवन परमेश्वरको हातमा राखौँ र परमेश्वरले नै तपाईँ मलाई स्वतन्त्र गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यसलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, प्रभु तपाईँको सामर्थ्य र शक्तिशाली भरिपुरीले हाम्रो जीवनमा काम गर्नुभयो अनि सबै कामको लागि तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन जो जतिले पनि यो वचनलाई हेर्दै हुनुहुन्छ, उहाँ दुष्टमाथि, भूतमाथि, अशुद्ध आत्मामाथि, शैतानमाथि विजय पाउन चाहँदै हुनुहुन्छ। त्यसको लागि तपाईँ परमेश्वरले उहाँहरूलाई बल, बुद्धि र शक्ति र तपाईँको आफ्नो उपस्थिति दिनुहोस् र उहाँहरू हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। कतिजना बिमारमा हुनुहुन्छ होला, दुर्बलता र कमजोरीमा हुनुहुन्छ होला, समस्या र खाँचोमा हुनुहुन्छ होला, तपाईँ परमेश्वरले नै हात थामिदिनुहोस् र उहाँहरूलाई आशिष गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण तपाईँ निराश हुनु पर्दैन, डराउनु पर्दैन। परमेश्वरको वचनअनुसार आफूले आफूलाई डोर्याउनुहोस्। उहाँले नै तपाईँमाथि विजय ल्याउनुहुनेछ, उहाँले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि यो वचन तपाईँलाई कस्तो लाग्यो, यो वचनले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई, तपाईँको इष्टजनहरूलाई, मित्रजनहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यस बन्धनबाट छुटकारा पाउन सक्नुभएको होस् र शैतानको किल्ला भत्काउँदै, दुष्टको अधिकारलाई रद्द गर्दै परमेश्वरको महिमामा उहाँहरूले विजय पाउन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। अझै धेरै हाम्रो लागि प्रार्थना गरिदिनु होला। अनि धेरैजना व्यक्तिले हाम्रो लागि प्रार्थनाका साथसाथै सहयोग पनि गरिदिनु भएको छ। हामीले चर्चमाथि एउटा पाहुना घरलाई निर्माण गर्दैछौँ, त्यसको लागि धेरै सहायताहरू तपाईँले गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा र तपाईँको मण्डलीमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस् र तपाईँको जीवनमा दुष्टको कुनै पनि अधिकारहरू छन् भने त्यसलाई पूर्ण रूपमा रद्द गरिकन परमेश्वरको शान्ति र सामर्थ्यले तपाईँलाई विजय तुल्याउनु भएको होस्। अब हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, अझै धेरै प्रार्थना गरिदिनु होला र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाको विषयहरू छन् अनि पनि ती विषय हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र यी सबै कुराद्वारा परमेश्वरको आराधना अनि महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको साथमा रहिकन दुष्टको अधिकारलाई रद्द गर्दै परमेश्वरको शान्ति र परमेश्वरको आनन्दले तपाईँलाई भर्नु भएको होस्।